सधैँ हाम्रा सरकारले बनाएका नीतिहरू यता र बुँदा फेरेको छ, उता गरेको छ। हामीले हेऱ्यौँ भने हामीले यो पछिल्लो 20 वर्षमा विदेश जाने नेपालीहरूलाई कसरी रोक्ने छोड्ने भनेर भनेछौँ र तिनको लागत बढाएको बढाइ गरेछौँ। हरेक दिन कहिले 120जना, कहिले 150जना रोकेछौँ, कहिले एयरलाइन्सले, कहिले अध्यागमनले। तर एकजना मान्छे पनि 1-2 महिना अडियो होला, नेपालमा कोही अडिएनछ। एयरपोर्टमा ढोका थुनेर कोही अडिँदो रहेनछ। त्यसलाई हामीले केयरिङ गर्ने, फाइनान्समा एक्सेस दिने, तपाईँको त्यसपछि गएर त्यसलाई चाहिँ तपाईँको कुनै इन्टरप्रेनरसिपमा लगाउने अथवा त्यसलाई इन्क्युबेट गर्ने, तपाईँको स्टार्टअपमा सहयोग गर्ने केही पनि हामीले नगरिकन एयरपोर्टमा त जान पाउनुहोस् भनेर पासपोर्ट पनि दिने, जम्मै गर्ने, माला लाउन गेटमा पनि दिने, छामछुम पारेर चेकिनसम्म पनि पुर्याउने, अनि त हैसियत छैन, तेरो कपडा राम्रो छैन, जा भनेर जान नदिने, त्यसपछि अरू 2-3 दिन घुमेर अरू कसै मार्फत आएपछि खुरुक्क पठाइदिने। हाम्रो यो इकोसिस्टमले 20 वर्षदेखि अध्यागमनले सुरक्षाको लय गुमाइरहेको अवस्था थियो। त्यो चिजको वरिपरि उम्लेको थियो र यसमा ठुलो एउटा इकोसिस्टम तयार भएको थियो।